नमस्कार। नेपालको राज्य पुनर्संरचना गर्ने क्रममा होस् अथवा नेपालको राष्ट्रियतालाई पुनः परिभाषित गर्ने क्रममा विभिन्न खालका दलहरूको विभिन्न खालका धारणा सार्वजनिक हुने क्रममा छन्। तराई मधेस केन्द्रित केही दलका नेताहरू नेपाललाई द्विराष्ट्रिय राज्य अर्थात् टु नेसन स्टेट दावी गरिरहेका छन् भने नेकपा माओवादी, बाबुराम भट्टराईको नयाँ शक्ति, उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम लगायत केही जातिवादी समूहहरू नेपाललाई बहुराष्ट्रिय राज्य दावी गरिरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस र राप्रपा जस्ता केही दलहरूको दस्तावेजमा सैद्धान्तिक रूपमा अस्पष्ट भए पनि उनीहरू राष्ट्र राज्यलाई आधार बनाएर नेपालको राष्ट्रियताको परिभाषा दिने गरेका छन्। त्यस्तै नेकपा एमाले भने सिद्धान्तत बहुराष्ट्र राज्यवादी हुनुपर्ने हो, तैपनि पछिल्लो समय नेपाललाई राष्ट्र राज्य भएको दावी गर्दै खरो रूपमा उत्रिएको छ। के हो यो बहुराष्ट्रिय राज्य भनेको? के हो यो द्विराष्ट्रिय राज्य? राज्य राष्ट्र के हो र राष्ट्र राज्य के हो? आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ, कृपया हेर्नुहोला।
राष्ट्र, राष्ट्रियता र राज्यको परिभाषा दिने युरोप केन्द्रित पद्धति हो राष्ट्र राज्य। मानिसको जन्मसँगै प्राप्त हुने जात, धर्म, भाषा, अनुहारको बनोट, छालाको रङ, क्षेत्रीय पहिचान जस्ता विषयलाई राष्ट्र मानिन्छ र कुनै पनि राष्ट्र वैधानिक राज्यमा विकसित हुन पाउने मान्यता राख्दछ। द्विराष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य यसका प्रकारहरू हुन्। राष्ट्र, राष्ट्रियता र राज्यको परिभाषा दिने पूर्वीय दर्शनमा आधारित पद्धति हो राज्य राष्ट्र। राज्य नै राष्ट्र हो र कुनै पनि व्यक्तिको राष्ट्रियता निर्धारणमा राज्य नै निर्णायक मानिन्छ यस सिद्धान्तमा। राष्ट्र राज्य भनेको के हो र राज्य राष्ट्र भनेको के हो? एउटा नेपाली नागरिकले यस विषयलाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अन्यथा यति ठूलो महत्त्व भएको विषयलाई नजरअन्दाज गर्दा नेपालमा पनि सन् 1947मा भारत पाकिस्तान, सन् 1971मा पाकिस्तान बङ्गलादेश र सन् 2011मा दक्षिण सुडान र उत्तर सुडानको जस्तो अवस्था नआउला भन्न सकिन्न। राष्ट्र राज्य सिद्धान्त, नेसन स्टेट थ्योरी। राष्ट्र राज्य युरोप केन्द्रित राज्य व्यवस्था हो। यसमा राष्ट्र शब्द विशेषण र राज्य शब्द विशेष्यको स्थानमा राखिएको छ। कुनै एक भाषा, धार्मिक सम्प्रदाय, जाति, छालाको रङ आदिलाई राष्ट्रियताको आधार मानेर त्यही अनुसार राज्य स्थापना गर्ने सिद्धान्त युरोपको हो, जसलाई राष्ट्र राज्य सिद्धान्त अर्थात् नेसन स्टेट थ्योरी भनिन्छ। फिनिस भाषा बोल्नेको निम्ति फिनल्यान्ड, जर्मन बोल्नेको निम्ति जर्मनी, अंग्रेजी भाषा बोल्नेको निम्ति इङ्ल्यान्ड। भाषा लगायत जन्मैको आधारमा प्राप्त हुने जाति प्रजातिका आधारलाई लिएर राष्ट्रियता निर्माण भई सोही अनुरूप राज्य स्थापना भएका छन्। जस्तै उदाहरणका निम्ति फिनिस भाषालाई राष्ट्रियताको आधार मानियो र त्यही राष्ट्रियतामा टेकेर एक राज्य बन्यो, जसलाई आज फिनल्यान्ड भनिन्छ। त्यस्तै गरी इस्लाम सम्प्रदाय पनि आफैमा एउटा राष्ट्रियता हो भनेर सोही राष्ट्रियतामा टेकेर राज्य बन्यो, जुन अहिले कोसोभो नामले चिनिन्छ। भने जातीयताको आधारमा राष्ट्रियताको विकास गरियो र सोही राष्ट्रियतामा टेकेर क्रोएसिया नाम गरेको राज्य बन्यो। पृथक पृथक स्थानमा बसेका फरक भाषाभाषी र जात जातिबीच सामाजिक अन्तर्घुलन नभएको युरोपको तत्कालीन अवस्थालाई सम्बोधन गर्न राष्ट्र राज्य सिद्धान्त प्रयोगमा ल्याइएको थियो। जन्मैको आधारमा राष्ट्रियताको निर्माण गर्ने भएकाले यस सिद्धान्तले अर्को आफूभन्दा फरक किसिमको भाषा, जात, धार्मिक सम्प्रदाय, छालाको रङ भएका व्यक्ति अथवा समूहलाई प्रतिस्पर्धी रूपमा देख्ने गर्दछ र घृणालाई मलजल गर्दछ। इटालीमा जन्म भएको फासीवाद र जर्मनीमा सुरु भएको नाजीवाद यसै राष्ट्र राज्य सिद्धान्तको निकृष्टतम रूप हो। द्विराष्ट्रिय राज्य सिद्धान्त, टु नेसन स्टेट थ्योरी। द्विराष्ट्रिय राज्य अर्थात् टु नेसन स्टेट थ्योरी राष्ट्र राज्य सिद्धान्तको एक प्रकार हो। दुई फरक जात अथवा धार्मिक सम्प्रदाय अथवा भाषा अथवा छालाको रङ अथवा आँखा नाकको बनोटलाई फरक फरक राष्ट्रियता स्वीकारेको तर सम्झौतामा गरेर एउटै राज्यमा रहन बाध्य भएको अवस्थालाई द्विराष्ट्रिय राज्य भनिन्छ। आर्थिक स्वार्थ अथवा बाह्य राजनीतिक अवस्थाको कारण तत्काललाई सम्झौतामा बस्न परे पनि भित्री तहमा स्पष्ट विभाजन रहेको हुन्छ। जुन दिन त्यस आर्थिक स्वार्थले काम गर्दैन अथवा जुन दिन बाह्य राजनीतिक अवस्थामा परिवर्तन आउँछ, द्विराष्ट्रिय राज्य फरक फरक राष्ट्र राज्यमा परिवर्तन हुन्छन्। उदाहरणका लागि चेकोस्लोभाकियालाई लिन सकिन्छ। चेक र स्लोभाक जातिहरूको राष्ट्रियता मिलेर चेकोस्लोभाकिया राज्य बनेको थियो। आपसमा भाषा र जातीयता फरक भए पनि आर्थिक कारणले एउटै राज्यमा रहेका थिए। सन् 1991मा चेकहरूको प्रति व्यक्ति आय 20% बढी भएको थियो, तर दीर्घकालीन आर्थिक सूचकाङ्क गतिलो थिएन। यसर्थ चेकहरू स्लोभाकलाई समान राजस्व वितरण गर्नबाट असमर्थ भए। फलस्वरूप 1993मा छुट्टिए। आज दुईवटा राज्यहरू अस्तित्वमा छन्, चेक जातिको लागि चेक गणतन्त्र र स्लोभाक जातिको लागि स्लोभाक गणतन्त्र।
दुवै जातिहरू सन् 1993 अघि एउटै राज्यमा रहे पनि जातलाई राष्ट्रियताको आधार मानेको कारण प्रष्ट विभाजन रहिआएको थियो। दुवै जातीय समूहको आर्थिक स्वार्थ पूर्ति गर्न ठिकै छ, अहिलेलाई मिलेर बसौँ भन्ने सोच थियो। जब त्यो स्वार्थ पूर्ति हुने अवस्था देखिएन, विभाजित भए र दुईवटा देश बने। भारत स्वतन्त्रता सङ्ग्राममा सावरकरले हिन्दू धर्मको आधारमा इन्डियाको राष्ट्रियताको परिभाषा दिए भने मोहम्मद अली जिन्नाले मुसलमान धर्मको आधारमा राष्ट्रियता हुनुपर्ने अडान लिए। दुवै धार्मिक सम्प्रदायलाई राष्ट्रियताको आधार मानिएपछि अहिलेको इन्डिया र पाकिस्तान नाम गरेको छुट्टा छुट्टै राज्यको जन्म भयो सन् 1947मा। राष्ट्रराज्य आफैमा घृणा र प्रतिस्पर्धामा आधारित भएकोले जबसम्म विविधता रहन्छ स्थायित्व आउन कठिन छ। इस्लाम धर्मलाई राष्ट्रियताको आधार मानेर बनेको पाकिस्तान फेरि सन् 1971मा भाषाको आधारमा टुक्रिएर बङ्गलादेश बन्यो। फेरि पनि जातीयताको आधारमा बलोच र गिलगिट विद्रोह यथावत छ। महन्त ठाकुर लगायतका तराई मधेस केन्द्रित दलहरूले नेपाललाई द्विराष्ट्रिय राज्य दाबी गर्नुको अर्थ पनि यसै किसिमको छ। समग्र पहाडका मानिस र समग्र तराईका मानिसहरूको छालाको रङ, भाषा, जात फरक फरक रहेकोले ती दुई भाषा र छालाको रङको आधारमा नेपालमा दुईवटा राष्ट्रियता छ, तर पनि सम्झौताको कारण एउटै राज्यमा बस्न बाध्य भएको हो भनेर दाबी गरिरहेका छन्, जसले नेपाललाई सरासर विखण्डनको दलदलमा फसाउने निश्चित छ। बहुराष्ट्रिय राज्य सिद्धान्त, मल्टिनेसन स्टेट थ्योरी। शब्दबाटै बुझिन्छ, बहुराष्ट्रिय राज्य अर्थात् मल्टिनेसन स्टेट थ्योरी पनि नेसन स्टेट थ्योरीकै एक प्रकार हो। जाति, भाषा, धार्मिक सम्प्रदाय, अनुहारको प्रकार, छालाको रङलाई राष्ट्रियता मानेको हुन्छ। यस सिद्धान्तमा पनि कसैको जन्मैको आधारमा व्यक्तिको राष्ट्रियता निर्धारण गरिएको हुन्छ र त्यसरी फरक फरक राष्ट्रियता बोकेका समूहहरू एउटै राज्य अन्तर्गत रहनु परेको हुन्छ। भित्री रूपमा फरक राष्ट्रियता बोकेका व्यक्ति र समूहबीच प्रष्ट विभाजन भए तापनि बाध्यतावश एउटै राज्यमा रहनुपर्ने भएकाले कुनै पनि बेलामा फेरि टुक्रिने सम्भावना यथावत रहन्छ। यसको उदाहरणको रूपमा युगोस्लाभियालाई लिन सकिन्छ। सन् 1989सम्म युगोस्लाभिया अस्तित्वमा थियो। फरक फरक जातीय समूहलाई राष्ट्रियताको आधार बनाएर एकै राज्य बनेको थियो बहुराष्ट्रिय राज्य युगोस्लाभिया, जसमा Croats, Serb, Macedonian, Slovene, Bosnian, Slovak, Muslim, Montenegrin जस्ता जाति जनजाति फरक फरक राष्ट्रियता बोकेर एउटै युगोस्लाभिया राज्य अन्तर्गत रहेका थिए। फरक फरक राष्ट्रियताको आधारको रूपमा रहेका ती जातिहरूबीच जातीय तनाव रहिआए पनि सैनिक दबावको कारण एकै राज्यमा रहन बाध्य थिए। सैन्य शक्तिले दबाएर एकीकृत राख्न सफल राष्ट्रपति जोसिप ब्रोज टिटोको मृत्युसँगै फरक फरक राष्ट्रियताबीच द्वन्द्व सुरु भयो र फलस्वरूप एकपछि अर्को गर्दै टुक्रिँदै गए। त्यसपछि Macedonia, Bosnia, Herzegovina, Serbia and Montenegro, Croatia, Slovenia आदि राज्यहरू बने। त्यसमध्ये पनि सर्बिया एन्ड मोन्टिनेग्रो जस्ता द्विराष्ट्रिय राज्यहरू फेरि टुक्रिएर सर्बिया र मोन्टिनेग्रो नाम गरेका फरक फरक राज्यहरू बने भने मुस्लिम बाहुल्य भएको कोसोभोले सर्बियाबाट आफूलाई स्वतन्त्र घोषणा गर्यो। जात, भाषा, धार्मिक सम्प्रदायलाई राष्ट्रियताको आधार मानेको बहुराष्ट्रिय राज्य युगोस्लाभिया अहिले टुक्रा टुक्रामा विभाजित छ। उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम, बाबुराम भट्टराईको नयाँ शक्ति लगायतका केही दलहरूले नेपाल बहुराष्ट्रिय राज्य भएको दावी गरिरहेका छन्। नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधतायुक्त देश हो। ती सबै खालका भाषिक समूह, जातीय समूह, धार्मिक समूहलाई राष्ट्रियताको आधार मानेर नेपाललाई बहुराष्ट्रिय राज्य दावी गर्नु एक त प्रतिगमन हो भने अर्को कहिल्यै पनि नटुङ्गिने घृणा र सङ्घर्ष निम्त्याउने षड्यन्त्र हो। नेपालमा 121वटा भाषाभाषीहरू छन्, 125वटा जाति जनजाति छन्, आधा दर्जनभन्दा बढी धार्मिक सम्प्रदायहरू छन्। एउटै भाषाभित्र पनि फरक जात छन् र एउटै जातभित्र पनि फरक गोत्र छन्। जिल्लाको त कुरै छोडौँ, त्यस्तो कुनै एउटा ओडा पनि छैन जसमा एउटै भाषा, एउटै जाति, एउटै धार्मिक सम्प्रदाय मात्र होस्। नेपालको प्रत्येक ओडा समेत विविधतायुक्त छ। यसरी सामाजिक अन्तर्घुलन भइसकेको नेपाल जस्तो देशमा युरोपको फरक फरक परिवेशमा स्थापित भएको बहुराष्ट्रिय राज्यको सिद्धान्त लाद्ने हो भने यसले फरक फरक राष्ट्रियताबीच घृणा, प्रतिस्पर्धा र द्वन्द्वको अन्तहीन श्रृङ्खला सुरु गर्नेछ। राज्य राष्ट्र सिद्धान्त, स्टेट नेसन थ्योरी। वैदिक सनातन धर्मग्रन्थ अथर्ववेदमा उल्लेखित राज्य राष्ट्र सिद्धान्त अर्थात् स्टेट नेसन थ्योरी सबैभन्दा वैज्ञानिक, मैत्रीपूर्ण र स्थायित्व ल्याउने किसिमको देखिन्छ। वैदिक सनातन धर्म, जसलाई हिन्दू धर्म पनि भनिन्छ, का साथै नेपालका मौलिक रैथाने धर्महरू बौद्ध, जैन, किराँत र बोन जस्ता धार्मिक ग्रन्थहरूमा समेत यस सिद्धान्तलाई स्वीकार गरेको देखिन्छ। यस सिद्धान्तमा राज्य विशेषणको स्थानमा रहेको हुन्छ भने राष्ट्र विशेष्यको स्थानमा रहेको हुन्छ।
मानिसको जन्मको आधारमा निर्धारित हुने जात, धर्म, भाषा, अनुहारको प्रकार, छालाको रङ आदिलाई राष्ट्रियताको आधार मान्ने कुरालाई यसले प्रष्ट अस्वीकार गर्छ। यसको प्रष्ट मान्यता छ, कसैको राष्ट्रियता उसको जात, धर्म, भाषा, छालाको रङ, अनुहारको बनोटको आधारमा हुँदैन, बरु जुन देशको नागरिक हो उसको राष्ट्रियता त्यही हुन्छ। राज्य राष्ट्र सिद्धान्तले कुनै पनि एक भाषिक समूहलाई राष्ट्रियताको मान्यता दिएर उक्त भाषिक समूहको राज्यलाई पेवा बनाउन दिँदैन। राज्य राष्ट्र सिद्धान्तले कुनै जातीय समूहलाई राष्ट्रियताको मान्यता दिएर राज्यलाई उक्त जातीयको पेवा बनाउन दिँदैन। राज्य राष्ट्र सिद्धान्तले अनुहारको बनोट अथवा छालाको रङ अथवा धार्मिक सम्प्रदायलाई राष्ट्रियताको मान्यता दिएर राज्यलाई उक्त समूहको पेवा बनाउन दिँदैन, बरु त्यस राज्यमा रहेका सबै धार्मिक सम्प्रदाय, भाषाभाषी, जाति जनजातिको अभिभावकको भूमिका निर्वाह गर्छ। राज्यले व्यक्तिसँग नागरिकको हैसियतमा सम्बन्ध बनाउँछ, न कि ऊ कुनै भाषिक समूह, जातिक समूह अथवा धार्मिक समूहको सदस्यको रूपमा। राज्य राष्ट्रको रूपमा प्राचीन कालदेखि अनवरत रूपमा चलिआएको नेपाल राज्य युरोपको जस्तो कुनै एक जात, एक भाषा अथवा धार्मिक सम्प्रदाय अथवा वर्ण अथवा अनुहारको बनोटलाई आधार मानेर स्थापित भएको होइन। राज्य राष्ट्र सिद्धान्तमा आधारित नेपाली नै यहाँका थुप्रै भाषाभाषी, जात जाति, धर्म सम्प्रदाय आदिको राष्ट्रियता हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र पूर्व पञ्चका पार्टीहरूले दाबी गरे झैँ नेपाल आउटडेटेड भइसकेको युरोप केन्द्रित राष्ट्रराज्य होइन। नस्ल र जातलाई आधार मानेर महन्त ठाकुरले दाबी गरे झैँ द्विराष्ट्रिय राज्य पनि होइन। भेटे जतिको विभिन्नतालाई टपक्क टिपेर बाबुराम भट्टराई र उपेन्द्र यादवले दाबी गरे जस्तो बहुराष्ट्रिय राज्य पनि होइन। नेपाल प्राचीन कालदेखि राज्य राष्ट्र सिद्धान्त अनुसार अनवरत रूपमा चलिआएको छ। प्राचीन कालका भू राजनीतिक वैधानिक राज्यहरू नेपाल, आन्ध्र, अङ्ग, अवन्ती, भद्राश्व, द्रविड, कलिङ्ग, कोसल, मान्धार, मगध, मालव, ओड्र, पाञ्चाल, बङ्ग, बाहलिक, सिन्धु, महाराष्ट्रहरूमध्ये नेपाल आज पनि स्वतन्त्र भू राजनीतिक वैधानिक राज्यको रूपमा अवस्थित छ। विभिन्न कालखण्डमा विभिन्न शासकहरूले शासन गरे। समय समयमा यसका सीमाहरू परिवर्तन पनि भएको छ। तर राज्य राष्ट्रको रूपमा नेपालको भू राजनीतिक वैधानिक मान्यता प्राचीन कालदेखि सुरक्षित थियो। राज्य राष्ट्रको हैसियतमा चलिआएको नेपाल आज पनि संसारको सबैभन्दा पुरानो राज्यहरूमध्ये एक हो। राज्य राष्ट्रमा रहेका विभिन्न जात जाति, भाषा, धार्मिक सम्प्रदाय, अनुहारको प्रकार, छालाको विविधताको समष्टि नै राष्ट्रियता हो। त्यो नै राज्य मार्फत प्रतिबिम्बित हुन्छ।
राज्यमा रहेका विभिन्न जात जाति, भाषा समूह, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि विविधताको समष्टि नै राष्ट्रियता हो। त्यो नै राज्य मार्फत प्रतिबिम्बित हुन्छ। जस्तै अम्ल र क्षार अर्थात् एसिड र बेसका पृथक पृथक गुणहरू हुन्छन्। ती एक आपसमा मिलेपछि लवण बन्छन्। लवण बन्नुमा दुवैको भूमिका हुन्छ, तर लवणको गुण क्षारको मात्रै हो अथवा अम्लको मात्रै हो भन्न मिल्दैन। ठिक त्यसै गरी नेपालको राष्ट्रियतामा विभिन्न जात जाति, भाषा समूह, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिको समष्टिबाट निर्माण भएको छ। मध्यकालीन नेपाल मण्डललाई राज्य राष्ट्रको जिउँदो जाग्दो उदाहरणको रूपमा लिन सकिन्छ। नेपाल राज्य स्थापित भइसकेपछि त्यसको मूल चरित्र नै यहाँको राष्ट्रियता हो र यो राष्ट्रियता निर्माण गर्नका निम्ति यहाँका विभिन्न जात जाति, भाषिक समूह, धार्मिक सम्प्रदाय आदिको भूमिका रहेको हुन्छ।
तपाईँ आफै विचार गर्नुहोस्, भाषालाई राष्ट्रियताको आधार मानेर स्थापित भएको युरोपेली देशमध्ये एक फिनल्यान्ड पनि हो, जुन यही वर्ष 100 वर्षको पुग्दैछ। 100 वर्षको अवधिमा यहाँ रसियन, एस्टोनियन, अरबी, अंग्रेजी भाषीहरू बढिसकेका छन्। फिनिस भाषालाई राष्ट्रियता मानेर स्थापित भए झैँ अन्य भाषीहरू पनि आफ्नो भाषालाई आधार मानेर राष्ट्रियता निर्माण गर्नतिर नलाग्लान् भन्न सकिन्न। सोही राष्ट्रियतामा टेकेर फेरि अर्को पृथक राज्यको स्थापना नहोला भन्न पनि सकिँदैन। त्यसपछि पुनः फिनल्यान्डमा घृणा र विभाजनको श्रृङ्खला सुरु हुन सक्छ। यहीँबाट बुझिन्छ राष्ट्रराज्य सिद्धान्तले कहिले पनि शान्ति र स्थायित्व स्थापना हुन दिँदैन। यसको ठिक विपरीत छ राज्य राष्ट्र सिद्धान्त।
राज्य राष्ट्रलाई निम्न चार बुँदामा समेट्न सकिन्छ। राज्य नै राष्ट्र हो। भू राजनैतिक वैधानिकता र सांस्कृतिक एकत्वको समष्टि नै राज्य राष्ट्र हो। राष्ट्रियताको परिभाषा र व्याख्यामा राज्य नै निर्णायक तत्त्व हुने, नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्ट व्याख्या हुने। युरोपको फरक खालको परिवेश र फरक खालको अवस्थालाई सम्बोधन गर्नका लागि ल्याइएको राष्ट्रराज्य, द्विराष्ट्र राज्य र बहुराष्ट्रिय राज्य सिद्धान्त यदि नेपाल जस्तो सामाजिक अन्तर्घुलन भइसकेको समाजमा पनि लाद्ने हो भनेदेखि यसले यहाँ रहिआएको शान्ति र एकतालाई पूर्ण रूपमा विस्थापित गर्दै घृणा र विभाजनलाई मलजल गर्नेछ र नेपाल राज्य टुक्रा टुक्रामा विभाजित हुनेछ। यसै विषयमा जानकारी दिनका लागि हामीले राज्य राष्ट्र अवधारणा र सिद्धान्त नाम गरेको पुस्तक बजारमा ल्याएका छौँ। डाक्टर निर्मल मणि अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायद्वारा लिखित यस पुस्तक नेवारी भाषामा पनि उपलब्ध छ, जसलाई कृष्णराम प्रजापतिले नेवारी भाषामा उल्था गर्नुभएको हो। नेपाल भनेको प्राचीन कालदेखि चलिआएको एक राज्य राष्ट्र हो। नेपालको विभाजनलाई रोक्न तपाईँ पनि चाहनुहुन्छ भनेदेखि कृपया यस भिडियोलाई आफू पनि बुझ्नुहोला र साथीहरूलाई पनि बुझाउनुहोला र सक्दो सेयर गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्नेछौँ। फेरि फेरि यस किसिमका कार्यक्रमहरू म निर्माण गर्दै जानेछु। तत्कालको लागि मलाई बिदा दिनुहोस्। म सुशील गौतम बिदा चाहन्छु। धन्यवाद।